सफल भन्ने मान्छे कस्तो होला के? यो पशु हो कि मान्छे हो? यो पैसामा बिकेको पशु हो। एउटा प्रचण्डको यो झोले हो। प्रचण्डको कति करोड पैसा यसले घिच्न पाएको छ। यसलाई इज्जत र बेइज्जतको केही फरक पर्दैन। नाम चाहिँ सफल अरे, कसले राखिदिएको होला यसको नाम सफल? मान्छेको माझमा गएपछि जहिले कुटाइ पिटाइ थुक्ने पिट्ने, यसलाई रगताम्मै बनाउने गरेको छ। यो कसरी सफल हुन सक्छ? नाम किन यसको अहिले नारायण गरिदिउँ त हामी साथीहरू हो। यो युवराज सफल कसरी भयो? ल हेर्नुहोस्, यहाँ चितवनमा प्रचण्डको मान्छे जाँदाखेरि आज एउटा पैदल यात्रा हिँड्दाखेरि यस्तो छ अवस्था। प्रचण्डले गएर देखाओस् त पैदल यात्रा गरेर। राम्रो काम गर्ने मान्छेले पैदल यात्रा मजाले गर्न सक्छ। यसलाई किन यी रगतम्मै नबनाएका यहाँ साथीहरूले? यसलाई रगतम्मै बनाउनु पर्छ। यो जब राम्रो काम गर्ने रवि लामिछानेज्यूको धेरै खेदो गरेको छ यसले। यसलाई छोड्नु हुँदैन साथीहरू, छोड्नु हुँदैन। जसको नाम हाम्रो उखान टुक्का छ नि, जो नाच्न जान्दैन आँगन टेढो भन्छ अरे। जसको सिङै छैन उसको नाम तिखे, जसको बुद्धि छैन उसको नाम बुद्धिमानी भने जस्तै यो असफल पशु कहिल्यै सफल कुनै पनि जनताको माझमा सफल भएको छैन। कुनै पनि ठाउँमा जहिले पनि ज्यानको असुरक्षा छ। यसको नाम चाहिँ सफल अरे। ल हेर्नुहोस्, गर्छस् अझै रवि लामिछानेको खेदो? ल गर, गर त, अब कहिलेसम्म गर्छस्? प्रचण्ड यो ठाउँमा आयो भने हिँडेर यस्तै बेहाल हुन्छ। उसको मान्छे पठाउँदा त सुरक्षा गार्डसहित पठाउनु पर्छ भने प्रचण्डले पनि आएर देखाओस् त हिम्मत गरेर। ल ल, पैदल यात्रा गरेर त्यहाँ मान्छेको प्रश्नको उत्तर दिन सक्ने हिम्मत छ? यस्ता मान्छेलाई प्रधानमन्त्री बनाएर हामीले हाम्रो देशको विकास कसरी गर्न सक्छौँ? हान्नुहोस्, प्रश्न गरेको गरे गर्नुहोस् यसलाई, यसलाई छोड्ने होइन। ल हेर्नुहोस् कति गाह्रो छ। ल हेर्नुहोस्, पैसा पचाउनको लागि लाज बचाएर त्यत्रा मान्छेको अगाडि अझ शिर ठाडो पारेर बसिरहेको छ। साले कुकुर भतुवा झोले। यो झोलेलाई देश निकाला गर्नुपर्छ या यसलाई जेलमा कोच्नुपर्छ।